हेलो, तपाईँलाई चाहिँ म पुरै खोजिरहेको थिएँ, राम्रो राम्रो गानाहरू गाउनुहुन्छ अरे। त्यसै कारणले हजुरको परिचयसहित एउटा मिठो गाना सुनौँ न।
अब राम्रै छ। मेरो नाम सूर्य थापा है। म यो झापा जिल्ला बुद्ध शान्ति 1 को मान्छे हो र मैले धेरैवटा गीतहरूलाई प्रस्तुत गरिसकेको छु र धेरैले मैले रेडियो नेपालमा म एकचोटि फेल भएँ, मलाई फेल गर्यो, कारण त्यसले गर्दा मैले गाउन छोडेको थिएँ। तापनि मलाई गीतहरूको माया गर्ने मान्छे म। माया कान्छी रानीटारको डाँडै डाँडा हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी ढुङ्गा खोज्दा देउतै चुडायो। कान्छा देउरालीको डाँडै डाँडा फुलपाती कसले चढायो, माया लाउने मायालु कान्छा सुसेलीमा कसले बोलायो। बाह्र हाते फुटुकीमा रहर आइजियो, बाह्र हाते फुटुकीमा रहर आइजियो, ढुङ्गे मुन्द्री बुलाकीमा झनै राम्रो देखियो। भाग्यमा नै लेखेर हो कि अहिले माया भेटियो, भाग्यमा नै लेखेर हो कि अहिले माया भेटियो। ए कान्छा देउरालीको डाँडै डाँडा फुलपाती कसले चढायो, माया लाउने मायालु कान्छा सुसेलीमा कसले बोलायो। म गाउँदै जान्थेँ, म हिँड्दै जान्थेँ। अहिले म 58 वर्षको पुगेँ, अब 60 वर्ष पुग्न 2 वर्ष लाग्यो। तापनि मलाई यो जीवन भाग 2 को गानामा वारी जन्ममा गाउँदै जानुभएको थियो खेमराज गुरुङले र उहाँको गानाको सबैभन्दा मनपर्ने गाना वारी जमुना सबैले मन पराए, तर मैले मन पराएको थिएँ। तर मलाई चाहिँ कुन गाना भन्दा मलाई सबैभन्दा मनपर्ने त्यो अलिकति क्लासिकल लाग्यो। यो चौतारीको बिसाउनेमा भन्ने गानालाई म साह्रै प्रोत्साहन गर्छु के हो, यसलाई चाहिँ म भोटिङ दिन्छु। खेमराज दाईको त्यो गानालाई मैले बिना सङ्गीतसँग म आफू गर्दैछु। यसलाई सङ्गीत आफू पछि गरेर गर्न सकिला र म यसलाई गानालाई रेडी गरेँ। चौतारीको बिसौनीमा थकाइ मारुला, माया तिम्रो घर गाउँमा घुम्दै आउला। चौतारीको बिसौनीमा थकाइ मारुला, माया तिम्रो घर गाउँमा घुम्दै आउला। माछी चालैमा आउँदो सालैमा, माछी चालैमा आउँदो सालैमा। माइती घरमा तिमी पनि सबलाई धेरै भएको, माइती घरमा तिमी पनि सबलाई घरमा ध्याएको, घरमा उस्तै मेरी आमालाई बुहारीको खाँचो, गाउँघरैमा हल्लै चल्यो।
तपाईँ नाच्नु न, नाच्नु न तपाईँ।
तिम्रो मेरो नाउँको बोली मिठो पानी मिठो माया तिम्रो गाउँको, बोली मिठो पानी मिठो माया तिम्रो गाउँको, माछी जालैमा आउँदो सालैमा, माछी जालैमा आउँदो सालैमा। सिन्दुर पोते चुरा धागो तिम्रो निम्ति ल्याएकै छु, सिन्दुर पोते चुरा धागो तिम्रो निम्ति ल्याएकै छु, दौरा सुरुवाल खुकुरी नै शिरमा टोपी लाएकै छु, आउँदैछु म कम्मर कसी अकाराको बाटो, तिम्रो निम्ति देउता कसम देउरालीमै खाएको, तिम्रो निम्ति देउता कसम देउरालीमै खाएको, माछी जालैमा आउँदो सालैमा, माछी जालैमा आउँदो सालैमा, माछी जालैमा आउँदो सालैमा, माछी जालैमा आउँदो सालैमा।
हेलो, हाम्रो उहाँलाई त सबैले चिन्नु नै भएको छैन होला, तर पनि हाम्रो दाई सूर्य थापा हुनुहुन्छ। उहाँनिर उहाँ सूर्य थापा दाई हुनुहुन्छ। मलाई त सायद चिन्नुभएको होला तपाईँहरूले, माया भ्लगमा मेरो प्रस्तुतिहरू पनि देख्नै भएको होला तपाईँहरूले होइन। सम्पूर्ण गाइजहरू माया भ्लगलाई चाहिँ सपोर्टिङ गरिदिनु होला भन्ने म गर्दै म पनि एउटा सानो एउटा लाइक एउटा गीत गाइदिउँ कि भन्ने मलाई पनि ढोको लागिरहेको यो अवस्थामा है, यो जाडोको अवस्थामा। ल मेरो पनि एउटा सानो तपाईँहरूले प्रस्तुति सुनिदिनु होला है। एउटा मेरो गाना म गाउनु लागिरहेको छु, गुनगुनाउनु लागिरहेको छु, तपाईँलाई कस्तो लाग्छ? हाम्रो दाई पनि यहीँ हुनुहुन्छ है। हाम्रो दाई पनि एकदम पहिलेको धेरै चर्चित गायक हुनुहुन्छ। हेलो।
ल हाम्रो मनोज सालो भाइले चाहिँ एउटा गाना गाउने अरे, ल त सुन्नुहोस् है।
हेलो, म चाहिँ अब है आनन्द कार्कीको गाना गाउन लागिरहेको छु है। आनन्द कार्कीको लाग्छ मन हेरिरहँ है, त्यो गानामा मैले चाहिँ हल्का गाउने प्रयास गरिरहेको छु है। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी तिमीलाई, जीवनभर माया गरौँ यसरी तिमीलाई।
जोरले
जोरले भन्नु, जोरले।
ल अब हाम्रो
खोकी लाग्यो भनेर, खोकी लाग्यो
भन्ने गीत गाउनु ल। खोकी लाग्यो मलाई भन्ने गीत गाउनु। खोकी लाग्यो मलाई चिसोले होला, चिसोले गर्दा।
तीन पाने खानुपर्ने,
खानु हुँदैन।
एकछिन है।
दाइ गायकमा रुचि राख्ने दाइ पदम बहादुर तामाङ, ल उहाँलाई चिन्दा चाहिँ तामाङ कान्छा भनेर पनि उहाँलाई चिन्नु सकिन्छ। उहाँले पनि धेरै राम्रो राम्रो प्रस्तुतिहरू गर्नुहुन्छ, उहाँले राम्रो राम्रो गानाहरू पनि गाउनुहुन्छ। र उहाँ दाइलाई एउटा प्रस्तुति राख्नुको लागि मैले माइक दिइरहेको छु। र दाइ भन्नु कि एकपल्ट
उहाँ चाहिँ हाम्रो पहिलेको साथी दाई, उहाँलाई सर्टकटमा लाका कान्छा पनि भन्छ।
तामाङ
लाका। ल स्टार्ट गर्नु।
लामा कान्छा भनेको।
ल भाइ एउटा गाएँ ल।
हुन्छ।
फुल फुल्यो गाउँ बेसी चैन बसना, नबोले पनि हजुर हाँसिराख्न, नबोले पनि हजुर डाँडापाखा सुन्ने लाग्छ छैन बाँसुरी, यो मायालाई माया लगाऊ मैले कसरी, फुलफुलो गाउँ बेसी छैन बासना, नबोले पनि हजुर हाँसिरहन।
ल अब यहाँ मेरो श्रद्धेय दाइ भिलन सरले रच्नुभएको गानालाई म यहाँ प्रस्तुत गर्दैछु। अब यो चिसो छ, चिसोको जमाना छ। मैले यो गानालाई काठमाडौँसम्म लगेर, सिंहदरबारसम्म लगेर गाएँ, तर म हारेँ। दाइ आफू पनि हार्नुभयो। तर तापनि म यो गानालाई कति मिठो गाना थिएछ र चाहिँ उहाँको रचना कस्तो थिएछ भन्ने कुरालाई म यहाँ प्रस्तुत गर्दैछु है। आउँदैछौ एक्लै मन धुलाउँदैछौ, आऊ कान्छी माया गाँसी जीवन बिताऊ हाँसी हाँसी, आऊ कान्छी माया गाँसी जीवन बिताऊ हाँसी हाँसी। को पाखैभरि कति राम्रो चियाबारी, बढ्नेको पाखैभरि कति राम्रो चियाबारी, बुधबारे हाटैमा कान्छी किनिदेऊला झल्कने सारी, बुधबारे हाटैमा कान्छी किनिदेऊला झल्कने सारी।
बस।